हेलो नमस्कार, welcome to my vlog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज यो फुच्चेलाई खोप लगाउन आएको, पानी परेर बिजोग भयो।
पानी पर्यो, कहिले ज्वरो आउला।
अब यहाँनिर आउन लागेको बेलामा सुत्न लाग्छ फुच्चे। अब यहाँ अगाडि हो, अब आउँदैछु। पानी परेर हैरान हो, हावाहुरी बिजोग।
सबभन्दा ठुलो विषालु आउँछ अरे।
यहीँ हो है, वडा यहीँ लगाउने हो, तर खाली होला। अँ यहीँ त हो नि, यहाँ त जाउँ जाउँ।
अफ गर्ने कि किरा माया गयो।
तर म्यानुअल छैन। म्यानुअल अस्ति त्यो क्याम्पमा चलाइदिएछ नि, रितादिनलाई प्रेसर नाप्नु लगाएको, बेसी कम गरिदिनु के गरिदिनु भयो।
अहिले लाउने होइन,
अब
9 पुरा 10 पुरा मात्रै ल्याउने हो, अहिले आज पर्दैन।
ए होइन होइन।
अब कता जानुहुन्छ? उतै जानुहुन्छ क्या त?
हुई
के भयो?
भएन नि।
होइन है, कस्तो अस्ति भर्खर लिएर आयो यो।
ब्याट्री पनि राम्रो खालको ल्याउनु पर्छ।
मेरो घरको पनि त्यस्तै छ, ब्याट्री नभएर भएन। अस्ति
सबैको बिग्रियो रे यो सम्झनाको पनि बिग्रियो रे।
अस्ति चण्डी गएको दिन कसलाई के भन्दै थियो, अस्ति लिएन भनेको मैले फोन गरेको त ल।
बाई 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 बाबु दा
खै अरे लक्ष्मीको चलिरहेछ।
मेरो पनि चलिरहेको छ।
मेरो ब्याट्री सकेर भइरहेछ। अस्ति समयमा लगेर गरिदिन्छु भनेर लगेको त एउटै आएन।
रोएन त्यो लगाउँदाखेरि।
बसिरहेको छ तपाईँ? बसिरहेको छ।
अब
गर्ने गरेको थियो।
गर्ने गरेको थियो। देवर बाटो भएको थियो खै भन्नु नि।
बाई बाई भन त बाई।
ज्वरोलाई गर्नलाई चाहिँ नि प्रेसर नापिदिएर औषध बाँडिदिन्छ कि।
ए
मासिक बैठक त बस्नुपर्ने हो।
अँ
अनि रिपोर्ट पर्दैन भने नि त माइनर।
माइनस पर्दैन भने
नाम के राख्नुभयो बच्चाको?
ज्ञानी हो तिमी, ज्ञानी बाबु हो।
आसमा
आसमा।
ज्ञानी बाबु रहेछ नि, ज्ञानी बाबु। ल
सक्यो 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 सक्यो।
कसले? यो हजुरआमा अलिक माया लाग्छ बच्चाहरू, कसलाई लाग्छ होला।
कति भन्दा नि 16 महिना हो?
यसको पनि 16 महिनाको आज। यहाँ दिएको छैन। कस्तो दिन्छ त पहिला
यस्तो
बाबु
ल।
नुया छिसे नुया या छिटा छेना बुझे सुना दिनु हुन्छ।
छिटो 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 सानो मान्छे छिटो।
ए का
छोडिदिनु छोडिदिनु भएन भएन छोडिदिनु त बिचमा बस्यो।
निकाल्नु
निकाल्नु भएन।
ल त 9 महिना नि कम्प्लिट भएर खोप लगायो। अब 1 वर्षमा भयो फुच्चेलाई।
12 महिनाको त ज्वरो आउँदैन, 12 महिनाको त दुख्दैन नि।
त्यही त, रुँदै रुँदैन है फुच्चे, भरे दुख्छ नि तँलाई।
अँ दुख्दैन। 12 महिनाको सुई
पानी परेर धन्न बेलैमा ठ्याक्कै यहाँ आउने बित्तिकै पानी पऱ्यो है है। अब रुनी भयो। अब के गर्नु, आफ्नै कोठा नजिकै थियो त। अब त्यहाँ 15 गते मात्रै लगाउने, 15 गते बिदा, 16 गते तल हामी बस्ने अगाडि चाहिँ ठ्याक्क 15 गते लगाउने, 15 गते छुट्टी थियो बिदा, 16 गते नि बिदा, अनि 17 गते नि बिदा।
यता जाने होइन।
2 दिनको बिदाले गरेर छुटेर त्यो दिन लगाएन। 18 गते जाँदाखेरि यसलाई ज्वरो आइदियो। ज्वरो आयो भएर आज 26 गते यहाँ खोप लगाउन आएको, पुरा यहाँ टाढा। म त बोक्नै नसक्ने भने बच्चा भएर हिँड्न नसक्ने के, यति धेरै टाढा छ कोठाबाट, यति टाढा यहाँ बागडोलमा आउनु पऱ्यो।
ए भुँडी टाढा होइन, भुँडी ठुलो भएर बरु भुँडी घटाउनु पऱ्यो नि।
म त अहिले त एउटा बच्चा बोकेर हिँड्न नसक्ने भइहाल्यो, के गर्नु, पहिलोटै भयो। हेर पानी पऱ्यो तै रोकिहाल्यो। आइन्स ओ फुच्चे, त्यो अर्को फुच्चे चाहिँ रोइरहेको थियो।
तिनवटा सुई हाल्दैन नि होइन।
ए
त्यो त अर्को पिक्चर आएको थिएन तर
त्यो एउटा नानी त्यो रोएर जोख्दाखेरि नि,
डङ गरे अनि जुन सुई हाले पनि ज्वरो आउँदैन भने राम्रो अरे त्यो।
ओइ अब पहिला पहिला चाहिँ ज्वरो आए राम्रो रे, अहिले चाहिँ आएन। अहिले त रुवा छैन, भरे कतिखेर रुन्छ, ज्वरो आउँछ कि।
अन्त कोठा चलाउँदैन नि
धन्न आज चाहिँ ज्वरो आएन क्या, नभए फेरि आजबाट नि कहिले लाउन आउनु पर्थ्यो उनी।
बिरालो बाटो काट्यो।
पानी पऱ्यो बिचो गएर दिनभरि झऱ्यो होला जस्तो छ। खाना खाने बित्तिकै दौडेको यार, अब हिँड्नै नसक्ने कि यो यस्तै म यत्रो फुच्चे बोकेर हिँड्न सकेन, गाह्रो पो। ए
एउटा त अलिक सानो होला जस्तो, दुइटा चाहिँ ठुलो हुन्छ।
दिदीलाई पनि यस्तै भएको थियो, दिदीलाई पनि त्यहाँ तल हाम्रो कोठा नजिकै लगाउने, अफन्डोलमा लगाउने, त्यहाँ छुट्यो, यहाँ बागडोल आयो। पहिला सुरुमा
फुटेको होइन,
दिदीभाइको कस्तो के अब मामा घर नुवाकोट, पहिलो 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 खोप उता नुवाकोटमै लगाउने, अनि के अरे पछि खोपहरू अब हामी काठमाडौँ बस्ने काठमाडौँ लगाउने।
स्कुल 45को वहीँ पर हो।
अब खास सिन्धुपाल्चोकको खेटो यतैतिर काठमाडौँ भनेर यतै लगाउने।
खै त कत्रो पानी पर्ला जस्तो भएको छ त, पानी निलो भयो।
आमामा कस्तो गाराङ गुरुङ भएको छ, यस्तो भएको छ। अनि पानी पर्न त पऱ्यो नि एकैछिन भयो नि, गुरुङ गुरुङ लाएर रोएन है रोएन फुच्चे त।
छाता ल्यायो होइन?
है फुच्चे, अब त एक वर्षपछि अब केक काटेपछि मात्रै आउने रे, केक लगेर जानुपर्छ अरे अब। अघि नै आउँदा त मैले क्यारी ब्यागमा बोकिरहेको थिएँ, क्यारी ब्याग चाहिँ ल्याएर त्यो गाउँघरमा
धन्न बरु यहाँ तिनचोटि लाउँदा खुसी।
बुढाबुढी मान्छेले बोकेको जस्तो नाम्लो हैँसा बोक्दैछ त्यसरी बोक्नु परेको छ। यहाँ छाता पनि त्यहीँ छ, सामान सबै यहीँ छ कि। अब छोराछोरीलाई त आमाले बोकेको छ। म अघि नै आउँदा बोक्यो त अब सक्दै सकेन। अघि नै खाना खाने बित्तिकै हिँड्ने भएर नि होला, गाह्रो नि भयो मलाई त। पहिला पहिला जति त्यति हिँड्न नि सक्दैन। आमा छोरा उता पल्लो साइडमा छ, उताबाट हिँडिरहेछ, म यताबाट। केरा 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 फुच्चे त्यहाँ छ, डन पाल्चोके डन हो यो।
जुन सुई लाउँदा नि नरुनु ज्वरो नै आउँदैन।
अहिलेसम्म रोएको छैन, तर अघि नै रोएको त त्यो अर्कै बच्चा हो नि, कहाँ यो हुनु। त्यो जोक चाहिँ रोयो झन्, त्यो सुई लाउँदा कस्तो रुन्छ होला त्यो फुच्चे त।
रुवाको त
जोख्दाखेरि नै म्या गऱ्यो। यो फुच्चे त 9 किलो थियो, आधा किलो घटेछ।
आधा किलो घटेछ, 600 ग्राम छ, 400 ग्राम घटेछ।
छेरे भएर नि अब के गर्नु त, अब दाँत उम्रिने बेलामा छेर्दै रहेछ त, अब गाह्रै हुन्छ त।
दाँत
अब के गर्नु। होइन नयाँ नम्बर अब के हो कसको खालि नयाँ नम्बरबाट मात्रै फोन आउँछ यार। हिजो त नयाँ नयाँ नम्बरबाट खालि फोन आउँछ भने। हैट पानी पऱ्यो बिजोक।
हल्ला
अब कोठातर्फ जाँदैछु, पुरा पानी परेर बिजोक भयो। यतातिर पानी पर्यो, अन्त परे छैन। है ए हिरो छा बच्चा बोकेर हिँड्न लास्टै गाह्रो कि है फुच्चे। पानी पऱ्यो, औ धन्य लडेन। यस्तो छ आज दिनभरि झरी हुन्छ होला सायद। ए
उसलाई भन्यो भनेर बाइक देख्यो भने नि, बाइक देख्नु भने
ए काले बाइक गाडी त देख्नै नहुने यसलाई त। अब अहिले त केही पनि भएन, अब भरे ज्वरो आउँछ कि थाहा छैन अब है। के अरे औषधि उनीहरूले ल्याएको छैन भने भरे लिन जाउँला नि त, भरे लिन आउला नि।
बच्चा बोकेर फेरि बच्चा बोकेर
हाँ भरे अब त्यहाँ ले भने भन त उनीहरूले बिर्सेछ।
छैन, त्यो चोराहरू सबै छैन, को चोराइ चोरै हिँड्नुहुन्छ है, हिँड्न सक्नु पर्छ त
हाँ अहिले सोधौँला नि। ल त साथी हो, अब आज अब नानीको बाबुको खोप पनि लगाएर आइहाल्यो। अब ढुक्क पनि भयो। अब एक वर्षपछि मात्रै हो, ठ्याक्कै एक वर्षपछि मात्रै। अब यता टाढा नि भयो भएर अप्ठ्यारो भयो। अब त क्यारी ब्याग यसरी बोकिरहेको छ। अब त्यसलाई अब भर्खर खोप लगायो भएर त्यसलाई अब त्यो ब्यागमा बोक्यो भने टाइट हुन्छ नि त। अब टिटिन र खोप लगाएको छ, फेरि उसलाई दुख्छ, त्यही भएर मम्मी चाहिँले बोक्यो, म चाहिँ यस्तो मैले क्यारी ब्यागहरू चाहिँ मैले बोकेँ, छाता ल्याएँ पानी पर्न आएर।
क्यारी ब्याग त बोक्नु सक्छ नि, बच्चा बोक्नु सक्दैन, अनि क्यारी ब्याग बोक्नु पऱ्यो।
अब के सक्दैन त के गर्नु त, अब बुढो भयो।
ल त साथी हो, अब आजको लागि भिडियो यति नै। अब बाटो साटोमा हिँड्दा धेरै मोबाइल यसरी तेर्सेर हिँड्नु नि हुँदैन, अब किनभने गाह्रो हुन्छ। त्यही भएर आजको लागि भिडियो यति नै। तपाईँहरूले के अरे सुमसाङ तन्मय फुल भिडियो हेर्नु भएको छैन हेर्नु र लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। ल उता पुन्टे, अब बाई बाई।